Welcome back to another night street food hunt. आज चाहिँ म तपाईहरुलाई नेपालकै बिगेस्ट स्ट्रिट फुड पाउने ठाउँ देखाउँदैछु र यहाँनिर चाहिँ बेलुकाको 5 बजेदेखि बजार स्टार्ट हुने रहेछ र यहाँ यति सस्तो रहेछ कि तपाईहरुले जुन मोमो खाए पनि मात्र 100 रुपियाँ, चिकन खाए पनि 100 रुपियाँ र पोर्क खाए पनि 100 रुपियाँ। र यहाँनिर चाहिँ कति धेरै भेराइटीहरू पाउने रहेछ। मैले चाहिँ यहाँको famous egg roll, momo, chowmein, fry rice अरू थुप्रै भेराइटीहरू ट्राई गरेको थिएँ। के बताउनुहुन्छ, मात्र 16 वर्षको बहिनीहरूले चाहिँ मोमो बेचिरहेको रहेछ। दिउँसो चाहिँ स्कुल पढ्न जाने अनि बेलुका भएपछि चाहिँ यहाँ मोमो बेच्न आउने र उहाँ बहिनीहरू देखेर चाहिँ म चाहिँ लास्टै इन्सपायर भएँ र यो भिडियो चाहिँ के कस्तो रहेछ भनेर लास्टसम्म हेरिदिनु होला। I hope you enjoy the video. Hey guys, welcome back to another video. र म चाहिँ अहिले धरानमा छु र आजको यस भिडियो स्पेसल चाहिँ धरान नाइट स्ट्रिट फुड हन्ट हुनेछ। र मलाई चाहिँ धेरैजनाले रिकमेन्ड गर्नुभएको थियो कि यो भानुचोकको छेउमै रहेको नाइट फुड हन्ट गर्नु भनेर। र thank you so much मेरो सबै फ्यानहरूलाई र यो धरानको मान्छेहरूलाई धेरैजनाले मेसेज गर्नुभयो कि यहाँ चाहिँ यस्तो यस्तो पाउँछ, यहाँ चाहिँ यहाँको ट्राई गर्नु भनेर। र मैले चाहिँ आज चाहिँ दुईवटा कन्टेन्ट सुट गरेको छु, एकदम दामी दामी छ है गाइज। यो धरानकै सम्बन्धी फुड हन्ट हुनेछ र त्योभन्दा चाहिँ आजको नाइट फुड हन्ट म पहिला नै अपलोड गर्नेछु र किनकि यहाँ चाहिँ धेरैजनाले चाहिँ रिकमेन्ड गर्नुभएको थियो र चाँडोभन्दा चाँडो भिडियो चाहियो भन्नुभएको छ। सो यो ठाउँमा चाहिँ के के कस्तो फुड पाउने रहेछ, के के पाउने रहेछ, म सबै ओभरअल ट्राई गर्नेछु। र धेरैजनाले चाहिँ यहाँको एग रोल ट्राई गर्नु है भन्नुभएको थियो है त। र धरान चाहिँ अलिक गर्मी रहेछ है गाइज, काठमाडौँभन्दा चाहिँ। पसिना हेर्नु त मेरो कस्तो आइसक्यो। लाउनुहोस् यहाँको फुड ट्राई गरौँ के के पाउने रहेछ। र यो ठाउँमा चाहिँ धेरै नै स्टल रहेछ कि यो फुडहरूको। यहाँ पछाडि पनि वाइल्ड देख्न सक्नुहुन्छ। र यदि तपाईँहरू चाहिँ धरानबाट हेर्दै हुनुहुन्छ भने कुन ठाउँको फुडहरू पनि ट्राई गरौँ, रिकमेन्ड गर्नु है त। मलाई डाइरेक्टली मेसेज गर्न नि सक्नुहुन्छ या कमेन्ट गर्न नि सक्नुहुन्छ। ल यहाँको फुडहरू ट्राई गरौँ, ल आउनुहोस्।
1 hour later.
यहाँनिर चाहिँ हामी उता हिँड्दै थियौँ, यहाँ बहिनीले खाना आउनु भनेर बोलाउनु भयो। तिमीले नै चलाउँछ हो यहाँ?
हजुर।
कति वर्ष भयो?
म 16 17।
आमा, यो एजमा यस्तो बिजनेस गर्ने। कति क्लासमा पढ्छौ?
10मा।
10मा?
हजुर।
दिउँसो स्कुल गएर बेलुका चाहिँ यो बेच्ने हो मोमो? ए ओ
बिहान बनायो, स्कुल गयो अनि बेलुका आयो फेरि।
ए यहाँ कति बजेदेखि? 5 बजेदेखि नै हो?
हजुर।
कति बजेसम्म?
5 बजेदेखि 10 बजेसम्म हो।
अनि तिम्रो नाम चाहिँ के हो?
समीक्षा तामाङ।
ए, अनि यहाँनिर चाहिँ के के पाउँछ?
अन्डा रोल, चाउमिन, मोमो यस्तै।
अनि प्राइस कसरी कसरी छ?
मासुको मोमो चाहिँ 100 हो।
जुन खायो नि?
हजुर। भेजको चाहिँ 80, अन्डा रोल नि 80, चाउमिन भेजमा 100, अन्डामा 160।
अनि भेजको? अनि कतिखेर पढ्छौ त नि तिमी?
दिउँसो।
दिउँसो त स्कुल होला नि त, अनि फेरि घरमा आएर होमवर्कसम्म गर्नु पर्ला।
घरमा आएर पढो अनि स्कुलमै गर।
ए ओ नाइस। ल मलाई चाहिँ एक प्लेट पोर्क मोमो राखिदेऊ न त है।
हस्, खानु नि।
हजुर।
हुन्छ।
उहाँ समीक्षा बहिनीदेखि चाहिँ हामीले साँच्चीकै एकदमै धेरै कुराहरू सिक्नुपर्ने छ। उहाँ बहिनी चाहिँ बिहान उठ्ने बित्तिकै मोमो बनाउने अनि फेरि स्कुल जाने, स्कुलबाट आइसकेपछि फेरि मोमो बेच्न आउने। र योभन्दा चाहिँ मैले धेरै ठाउँमा चाहिँ फुडहरू ट्राई गरेको थिएँ र त्यसपछि चाहिँ यो म बहिनीको मोमो पनि ट्राई गरेर तपाईँहरूलाई देखाउँछु है त। लास्टसम्म हेरिदिनु होला। हेलो दाई, यो फ्राई राइस बनाउँदै हुनुहुन्छ?
हेलो नमस्ते। हजुर,
यसको प्राइस चाहिँ कसरी छ दाई?
यसको हाफको 100 रुपियाँ, फुलको 200।
यो चिकन फ्राई राइस हो।
चिकन फ्राइड राइस हो।
अनि यो फ्राई राइस बाहेक अरू यहाँ तपाईँकोमा के के पाइन्छ स्पेसल?
यहाँ हाम्रोमा कर्न डग पाउँछ, बर्गर पाउँछ, विङ्स, लेग पिस, ससेज पाउँछ,
यहाँ सबैभन्दा धेरै चाहिँ के जान्छ दाई?
सेफाले पाउँछ। कर्न डग र राइसहरू नै हो ज्यादा जाने, बर्गर पनि जान्छ अलिअलि।
अनि तपाईँको यहाँ कति बजेदेखि राख्नुहुन्छ?
यो हाम्रो 5 बजीदेखिको हो,
5 कति बजेसम्म?
10 बजीसम्म हो बेलुकाको।
ए हजुरको शुभ नाम?
मेरो नाम चाहिँ हिमाल राई।
अनि यो ठ्याक्कै चाहिँ यो कहाँनिर पर्छ तपाईँको? सधैँ यहीँ हुने हो?
सधैँ यहीँ हुन्छ, 5 बजीदेखिको हो।
यहाँनिर चाहिँ कहाँ लोकेसन कहाँनिर हो भनिदिनु न।
यो हाम्रो भान्चोकमै हो, भान्चोक भण्डारकै छेउमा हो।
यही हो है भानुचोक? यही यो चाहिँ भानुचोक रहेछ गाइस।
हजुर,
अनि यो चाहिँ धरानको क्लक टावर र ठ्याक्कै यसको अपोजिट साइडमा रहेको यहाँ नाम चाहिँ के छ दाइ यहाँको?
यो हाम्रो cheap and best fast food हो।
हो, यहाँ रहेछ दाइको चाहिँ यस्तो रहेछ स्टल।
मलाई हाफ फ्राई राइस बनाइदिनु नि त है दाइ।
ए हुन्छ, बस्नुहोस् न।
अनि यो फ्राई राइस बाहेक अरू केही ट्राई गरेर रिकमेन्ड गर्नुहुन्छ मलाई?
कर्नडग पनि खाँदा भयो,
कर्नडग चाहिँ अलिक अगाएको छु कि दाइ।
विङ्स लेग पिसहरू खाँदा भयो।
ल एउटा लेग पिस खान्छु है त तपाईँकोमा।
ए हुन्छ, बस्नु न।
अनि गाइस आज चाहिँ हामीले धरानको धेरै फुडहरू धेरै ट्राई गरेको छु, पेट चाहिँ फुट्नै लागेको छ। धरानको एकदम बबाल बबाल फुडहरू को कन्टेन्टहरू आउँदैछ। सो गाइस च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्ने, एकदम दामी दामी कन्टेन्टहरू आउँदैछ। यहाँ दाइले चाहिँ यसरी मजाले फ्राई राइस बनाइराख्नु भएको छ। दिनमा कति प्लेट बेच्नुहुन्छ दाइ
दिनमा भन्नाले हाम्रो बेलुका 5 बजेदेखि हो, त्यही 5-6 किलो बेच्छौँ होला।
अन एभरेज? हजुर, राइस भनेपछि त 50-60 प्लेट भयो नि त,
हजुर, त्यत्रो अलिक हुँदैन, त्यो समथिङ त्यस्तै हुन्छ।
40 प्लेट।
अलिक धेरै नै दिन्छौँ नि त हामी अरू ठाउँमा भन्दा।
ए यहाँनिर अनि मोमो चाहिँ पाउँदैन तपाईँकोमा?
मोमो, चिकन मोमो पाउँछ।
ए हो, मोमो चाहिँ अब हामी अर्कै ठाउँमा नै ट्राई गर्छौँ।
हजुर,
यहाँ स्पेसल चाहिँ दाइको फ्राई राइस र यहाँ एउटा लेग पिस ट्राई गर्छौँ है त। हेर्दामै कस्तो दामी देखाएको छ हेर्नु न गाइस, खाउँ खाउँ भइसक्यो यार मलाई चाहिँ।
A few moments later.
अनि गाइस यहाँनिर त नाइट मार्केट त एकदम बबाल लाग्ने रहेछ। यतातिर लुगाको छ, अनि यहाँनिर यहाँ पनि एउटा फुडको स्टल छ यहाँनिर पनि, अनि यहाँ पनि स्टल छ, त्यहाँ पनि, त्यहाँ पनि।
कुन ठाउँमा हेर्दैको?
तर यहाँको चाहिँ मलाई क्रेजी नै लाग्यो यार फुड स्टलहरू चाहिँ। हाम्रो पालो कतिखेर आउँछ दाइ?
अब भइसक्यो, रेडी नै छ।
यहीँबाट हुन्छ?
तपाईँको अब यो यसलाई धरानको यो भान्साको फुटपाथ व्यवसाय जुन छ, यसलाई चाहिँ अझै तपाईँको कस्तो भने नेक्स्ट लेभलमा लानुको लागि चाहिँ तपाईँले यसलाई रात्रि बजार जस्तै 24 our open हुने व्यवस्था मिलाउनु पर्छ क्या यहाँको स्थानीय सरकारले।
हजुर हो है, 24।
हजुर, 24/7 अब सुरक्षाको लागि प्रहरीहरू भइहाल्नुहुन्छ होइन।
हजुर
तपाईँको अब विदेशतिर जस्तै हुन्छ नि, नाइट लाइफ हुन्छ नि त विदेशतिर।
हजुर हजुर हो,
अब तपाईँको पोखरातिरै हेर्नु न, धरान हेरेर अब पोखरातिर कस्तो उयो छ होइन, ठमेलहरू भयो, त्यस्तै नाइट लाइफ हुनुपर्छ क्या धरानमा पनि।
काठमाडौँको ठमेल त्यो भयो भने बिजनेस अलिकति लेभल अप हुन्छ।
बिजनेस पनि भयो, धरान नगरपालिकालाई त्यसै फाइदा पनि हुने भयो होइन। अब मान्छेहरूलाई आवत जावत रात्रि अब पाहाडतिर जाने आउने गाडीमा हिँड्ने मान्छेहरूलाई पनि सुविधा हुन्छ नि त।
हजुर हजुर
अब यो अहिलेदेखिको बजार होइन नि त, तपाईँको यो 28-30 वर्ष पुरानो बजार हो क्या यो।
हजुर, यो यहाँ भानुचोकको?
यो भान्साको जुन यो चाहिँ छ तपाईँको जुन यो हाम्रो स्ट्रिट फुडहरू छ होइन, स्ट्रिट फुड भयो, स्ट्रिट यो कपडाहरूको भयो, जति पनि चाहिँ यिनीहरू यो धेरै पुरानो हो क्या, 28-30 वर्षै पुरानो हो लगभग।
हजुर,
तपाईँको यहाँ एउटा ठेला हेर्नुहुन्छ भने अब यहाँ तपाईँको 2 पुस्ता पढिसकेकोहरू पनि छ क्या।
यहाँ छ कुन चाहिँ होला?
यहाँनिर छ। अब उहाँको मम्मी बितेर गइसक्नुभयो, उहाँको मम्मीदेखिको स्टार्ट भएको हो होइन, धेरै पुरानो हो यो, लगभग 30 वर्षै पुरानो हो।
ए
अब यसलाई मासिएर जानुभन्दा अझै सञ्चय गरेर यसलाई होइन अझै डेभलप गर्दै गएर अझै नेक्स्ट लेभल लानु पऱ्यो नि त, एक एक लेभल अप गर्दै जानु पऱ्यो होइन।
हो
अब यसलाई कस्तो तरिकाले हुन्छ, यसलाई मोडिफाई गर्दै जानु पऱ्यो। किन भन्दाखेरि धरानको अब एउटा पहिचान नै हो भनौँ न यो भान्साको जुन स्ट्रिट फुड सिस्टम छ। अब त तपाईँको बस पार्कहरू पनि सरिसक्यो होइन।
हजुर,
अब यसलाई अझै व्यवस्थित गर्दै गर्दै अझै यसलाई राम्रो बनाउँदै गयो भने तपाईँको भोलिको दिनमा जस हाम्रो धरानको पनि अझै एउटा नाम रहन्छ होइन। अब बाहिर धरान बाहिरबाट पर्यटकहरू आउनेहरूलाई पनि थाहा हुन्छ, धेरै कुराहरू थाहा हुन्छ नि त, उहाँहरूको लागि पनि सुविधाको व्यवस्था भइरहेछ होइन। भोकाएर आइरहेको हुन्छ उहाँहरू पनि। अब सस्तोमा पाउने भनेको यहीँ हो। तपाईँको अब होटलमा धेरै धेरै महँगो खाने उहाँहरूको त्यो लेभलको खानेहरू उहाँहरू नि उहीँ जान्छ, तर सबैले त त्यस्तो अफोर्ड गर्नु सक्दैन नि त।
अफोर्ड गर्न सक्दैन।
अनि जुन अब अलिकति सस्तोमा खोज्ने मान्छेहरूको लागि चाहिँ सुविधा भइरहेछ नि त यो। त्यस्तै हो। अब अहिलेको बढ्दो सबै सामानहरूको दाम बढेको अनुसारले त हाम्रो पनि यो अब खानेकुराहरूको दाम बढाउनु पर्ने, तर हामीले त्यही दाममै अहिलेसम्म बेचिरहेको छौँ होइन। सामानहरू ग्यासदेखि लिएर तेलदेखि लिएर हरेक थोकको दाम बढेको छ, तर पनि हाम्रो चाहिँ रेट बढेको छैन। हामीले नबढाएको किन भन्दाखेरि अब सबैले एफोर्ड गर्नु सक्दैन।
कहिलेदेखिको यो कति वर्ष भयो तपाईँले 200मा बेच्न थाल्नुभयो प्लेटको?
धेरै भइसक्यो। तपाईँको यो 200 प्लेट भन्नाले हाफको 100 हो, फुलको चाहिँ 200 हो।
हजुर,
तपाईँको भइसक्यो, यो मैले नै गरेको पनि 8-10 वर्ष लगभग भइसक्यो।
यही ठाउँमा?
यही ठाउँमा गरेको।
ए हस्, ल मलाई पनि हाफ प्लेट हालिदिनु।
ए ए हुन्छ हुन्छ
दाइको भनाइ पनि एक प्रकारले त्यो ठिकै नै हो। नाइट लाइफ भयो भने इन्कम पनि बढ्छ र टुरिज्म पनि बढ्न सक्छ र त्यो पनि सही हो। सबैजनाले रेस्टुरेन्ट महँगो ठाउँमा गएर खानाको लागि अफोर्ड गर्न नि गाह्रो नै पर्छ गाइस। तर एउटा कुरा चाहिँ मलाई चाहिँ के लाग्यो भने धरान चाहिँ काठमाडौँभन्दा चाहिँ धेरै धेरै सस्तो नै रहेछ। यो हाफ प्लेट हो दाइ?
हजुर।
अचार हाल्नु।
चिकन लेग पिस नि त्यसमै राखिदिनु ल।
हुन्छ, लेग पिस पनि एउटा हाल्नु,
अनि हो, काठमाडौँभन्दा चाहिँ धेरै अफोर्डेबल रहेछ है।
दुई हाफ। यहाँ सिस्टरको दुई हाफ दिएको,
मैले चाहिँ आज चाहिँ धरानको धेरै ठाउँमा गएर एक्सप्लोर गरेँ, फुडहरू ट्राई गरेँ र धरानको बबल बबल क्रिएटरहरूसँग नि कोल्याब गरेको छु।
लेग पिस हालिदिएको,
त्यो भिडियो चाहिँ अलिक पछि आउँछ गाइज, यो चाहिँ तत्काल नै आउँछ।
हाल्दै हाल्नु।
सो त्यो हेर्नको लागि चाहिँ स्टे टुन, च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।
800 फिर्ता।
र धरानतिर झापातिरबाट हेर्दै हुनुहुन्छ भने कुनै फुडहरू रिकमेन्ड गर्नु छ भने कमेन्ट वा मेरो डाइरेक्ट इन्स्टाग्राममा नै मेसेज गर्न सक्नुहुन्छ है त।
ए हुन्छ, यो लिनु त फिर्ता। तपाईँले 1000को दिनुभएको हो
यहाँनिर चाहिँ वाइलै क्राउड भइरहेको छ, यता सबै बसेर खाइरहेको हुन्छन्। मान्छेहरूको प्राइभेसीले गर्दा चाहिँ म देखाउँदिनँ धेरै जस्तो होइन, फेरि 1 लाख 2 लाख भ्युज गइरहेको हुन्छ, त्यो भिडियो डिलिट गर भनेर दबाब आउँछ, पुलिस केस लाग्छ, के के हुन्छ कि हुन्छ।
यो ब्रदर? यो चाख्दै गर्नुहोस् कि ढिला रेडी हुँदैछ ल।
यस 100 रुपियाँको फ्राइड राइस ट्राई गरौँ। यहाँनिर चाहिँ अलिक धेरै आएको थियो गाइस, 3-4 चम्चा अघि नै हानिसक्यो। यो पछाडिको सिनेमेटिक सर्ट हान्दाखेरि खाइसकेको थियौँ हामीले। ट्राई गरौँ त गाइस, चर्स ए चेयर्स गाइस। यो अचारसँग ट्राई गरौँ त। वाह यार, कसम दामी छ यार। के हो धरानको टेस्ट त एकदम दामी मिठो नै लाग्यो यार मलाई। तर मोमो चाहिँ गाइस काठमाडौँकै मिठो छ है। यहाँको मोमो चाहिँ म त्यस्तो खासै मिठो चाहिँ लागेन, अचार एकदम स्पाइसी हुन्छ धरानको। हामीले 4-5 ठाउँमा ट्राई गऱ्यौँ मोमो, तर मलाई काठमाडौँकै मिठो लाग्यो के अरे मोमो चाहिँ। तर अरू खानेकुराहरू चाहिँ धरानको कस्तो मिठो क्या गाइस, सस्तो पनि मिठो पनि यार। अनि धरानको कन्टेन्टहरू चाहिँ टन्नै आउँछ गाइस, स्टे टुन, सब्सक्राइब गरिदिनु। मलाई यो फ्राइड राइस पनि कस्तो दामी लाग्यो यार। यहाँ हेर्नु न, मासु पनि एकदम धेरै नै छ। ल हेर्नु त मासुको पिस नि 100 रुपियाँमा चाहिँ एकदम वर्थ it नै हो गाइस। आउट अफ 10मा म 8 रेटिङ दिन चाहन्छु है यो फ्राइड राइसलाई चाहिँ। हाफ प्लेटै यति धेरै आएको छ, हाफ प्लेट तपाईँलाई इनफ हुन्छ, तपाईँहरू भातै हुनुहुन्छ भने पनि एकदम इनफै हुन्छ है यतिको त हाफ प्लेट लिएर। त्यस्तो मै हुँ भन्नेहरूले चाहिँ एक प्लेटै खान्छ, तर हाफ प्लेटै चाहिँ मजाले अगाउँछ है। म चाहिँ हाफ प्लेटै अगाउँछु यार। यहाँनिर चाहिँ दाइले मसलाहरू सबै यहाँ ठिक छ। यहाँ मैले लेग पिस नि यहाँको ट्राई गर्न मन लाग्यो। यो चाहिँ तेलमा एकदम डिप फ्राई गर्नुहुने रहेछ उहाँहरूले। अब गाइज स्ट्रिट फुडहरूमा बाहिरको स्टलहरूमा तेलको क्वालिटीहरू त त्यस्तै हुन्छ। सबै कुराहरू चाहिँ एकै ठाउँमा उहाँहरूले डिप फ्राई गर्नुभएको थियो। यहाँ भाइहरूले चाहिँ कन्डक खाँदैछन्। मलाई पनि एकदम खानु मन छ गाइज, तर पेट चाहिँ खाली छैन, अरू ठाउँमा नि गएर खानुपर्ने छ है त। Cheers guys. कस्तो तातो आएर टेस्ट चाहिँ त्यस्तो थाहा पाएन, बाहिरबाट चाहिँ एकदम क्रन्ची थियो है गाइज। अलिक मसला चाहिँ यो भित्रसम्म अलिक पुग्याइरहन्छ। म चाहिँ के भन्थेँ भने यसलाई काँटा चम्चाले मजाले घोचेर चिरचिर चिरचिर गरेर मजाले मोलेर 1-2 घन्टाभन्दा नि बढी 4-5 घन्टा राखेर त्यसरी बनायो भने चाहिँ यो चाहिँ बेस्ट हुन्छ है।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
ल चेस गाइज। मलाई स्पेसल यो अचार चाहिँ मन पऱ्यो गाइज यार। यो अचार पनि सेम त्यस्तै छ। यहाँनिर चाहिँ त्यो चाहिँ मोमोको भिडियोमै हेर्नु होला, किन चाहिँ मलाई धरानको मोमोहरू चाहिँ अलिक अन एभरेज नै लाग्यो, त्यस्तो वा लागेन। त्यो भिडियो चाहिँ हेर्नु होला है, म हाल्ने छु, तर यो पहिला आउँछ है त। कतिचोटि त्यही भने यार मैले, थेट अब भन्दिनँ है गाइज। ल अब हामी अर्को ठाउँमा खान जाउँ है त। हेलो दिदी, यो के बनाइराख्नु भएको छ अहिले?
हेलो, यो एग रोल हो।
यसको प्राइस चाहिँ कसरी छ अहिले?
यसको 80।
180 मात्र?
होइन, 80 रुपियाँ मात्रै।
80 रुपियाँ?
हजुर।
ए, यहाँनिर चाहिँ तपाईँकोमा अरू के के पाइन्छ?
अरू chicken momo, veg momo, egg roll, chowmein.
मलाई चाहिँ यहाँ धेरैजनाले धरानको मान्छेहरूले यो एग रोल ट्राई गर्नु भन्नुभएको थियो, अझ चाहिँ ट्राई गर्ने भयो फाइनली।
हजुर। हजुर, गर्नुहोस् न, एकदम मिठो हुन्छ।
ए यसको भित्र चाउमिन पो हो?
हजुर, चाउमिन,
ओहो, बन्द
बन्दाकोपी।
अनि रेडी भयो।
हजुर, यो रेडी भयो एकदम।
ओहो, अनि यो चाहिँ के को अचार?
यो टमाटरको।
टमाटरको।
हजुर।
वा यार, यस्तो त इन्डियातिर मात्रै देखाएको थिएँ, आज म नेपालमै बसेर ट्राई गर्ने भए।
लिनुहोस् त,
कति छिटो बनेको, कति मिनटमा बनाउनु भयो?
एकदम फास्ट।
1 मिनट?
हजुर,
1 मिनट नै लागेन होला, छ्या गरेको थियो त्यहाँनिर चाहिँ। अनि दिदी तपाईँको शुभ नाम चाहिँ के हो?
यता बस्नुहोस् न। हजुर, मेरो नाम मनिका लिम्बू,
अनि यो स्टलको नाम चाहिँ के हो खोइ?
दिदी बहिनी फास्टफुड।
ए दिदी बहिनी फास्ट फुड रहेछ यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ तपाईँहरू सबैजना दिदी बहिनी नै हो?
हजुर, हामी दिदी बहिनी छौँ।
ए ए यहाँ कति बजेदेखि हुन्छ तपाईँहरू?
यहाँ 5 बजीदेखि,
ए सबैको 5 बजेदेखि नै हो?
सबैजनाको 5 बजीदेखि हो।
अनि तपाईँ यहाँ कति बजीसम्म बस्नुहुन्छ?
हामी 10 बजीसम्म।
ए ए ए यो चाहिँ के बनाउनु लाग्नु भयो?
यो अब चाउमिन भुट्नु लागेको,
ए ए ए अब यहाँनिरको चाहिँ दिदीको हामी चाहिँ एग रोल ट्राई गर्दैछौँ।
चाउमिन भुट्नुपर्छ।
यहाँनिर चाहिँ बनिसकेको छ एग रोल। अनि यसको 80 रुपियाँ मात्रै भन्नुभयो है।
हजुर, मात्रै 80 रुपियाँ।
यति धेरै डिस। अनि यहाँ चाउमिन चाहिँ प्लेटको कसरी छ?
चाउमिन प्लेटको 100 रुपियाँ।
कुन बफ कि भेज कि?
भेज।
भेज।
हजुर,
अनि अरू चाउमिनमा चाहिँ अरू के के छ?
अरू चिकन र अन्डामा हुन्छ।
चिकनको कसरी, अन्डाको कसरी?
अन्डाको 150, चिकनको 180 प्लेटको।
ए उहाँ दिदीको पसल चाहिँ ठ्याक्कै तपाईँको यो धरानको क्लक टावरको ठ्याक्कै यहाँनिर अलिकति यता साइडमा भएको यहाँ पानीपुरी यो स्टल, अनि यहाँनिर रहेछ उहाँ दिदीको चाहिँ। यहाँ चाहिँ एकदम धेरै प्याक भइरहेको, यहाँ मान्छे नि उता पछाडि यता बसेर खाइरहेको छन् यता धेरैजना होइन। अब सधैँ यहीँ हुनुहुन्छ हो तपाईँ?
हजुर, सधैँ यहीँ।
यहाँ अरूले छिटो छिटो आएर ओभरटेक गरेर गाह्रो राख्नु पाउँछ कि पाउँदैन?
ए होइन, त्यस्तो पाउँदैन यहाँनिर, आफ्नो आफ्नो एरिया हुन्छ, ठाउँ हुन्छ।
ए ए यहाँनिर तपाईँहरूले त्यो ट्याक्स दिनुपर्छ कि पर्दैन?
पर्छ 75 रुपियाँ दिनको।
50 रुपियाँ दिनको?
75। हजुर,
ए ए ए ए भनेपछि म यहाँ भोलि आएर यहाँ ठेला राख्छु भन्यो भने अनि अरू कोही नयाँ मान्छेहरूले चाहिँ बिजनेस स्टार्ट गर्नु पऱ्यो भने यहाँ
त्यो पाउँदैन त्यस्तो। अहिले नयाँ मान्छे अहिले आउनु पाउँदैन, जति पनि पुरानो छ त्यति मात्रै हो।
पाउँदैन हो? ए त्यस्तो सिस्टम पो रहेछ है।
हजुर।
अनि यहाँनिर चाहिँ के छ तपाईँको मोमो हो यो? देखाइदिनु न एकचोटि।
हजुर, मोमो हो यो।
यो चाहिँ कुन मोमो हो?
यो चिकन मोमो हो, 100 रुपियाँ।
प्लेटको कसरी छ? ए मात्र 100 रुपियाँ हो।
अर्को पनि देखाइदिउँ भेज।
भेज पनि छ?
हजुर।
ए देखाउनु त। ओहो भेज पनि रहेछ यहाँनिर। ओहो म त यहाँ पेट खाली भयो भने त सबै ट्राई गर्थेँ होला, जे हेरौँ त्यही खाउँ खाउँ जस्तो छ है यहाँनिर चाहिँ। ल यहाँनिरको धरानको फेमस एग रोल पनि ट्राई गर्दैछु। यसको मात्र 80 रुपियाँ क्या। यो धरान के विधि सस्तो हो? काठमाडौँमा ठेलागाडामा सबैभन्दा सस्तो मोमो भनेको 120 150मा पाउँछ यार। यहाँनिर 100 रुपियाँमा चिकन मोमो गाइस। के विधि सस्तो भएको धरान? यो खाना चाहिँ धेरै सस्तो रहेछ गाइस। लुगाहरू चाहिँ के कस्तो रहेछ? आज चाहिँ म हल्का केही सामानहरू लुगाहरू किन्नु छ, सो त्यहाँनिर गएर नि बुझ्छु है त धरान कतिको सस्तो रहेछ लुगाहरू पनि। म तपाईँहरूलाई चाहिँ अर्को भिडियोमा अपडेट गर्नेछु। अर्को भिन्दा भन्दा दुईवटा भिडियो आइसकेपछि त्योभन्दा अर्को। अहिले चाहिँ यो थर्ड कन्टेन्ट हो मेरो चाहिँ। पहिला दुईवटा कन्टेन्ट सुट गरिसकेँ र यो चाहिँ थर्ड कन्टेन्ट, त्योभन्दा पछिको हेर्दै जानु होला, म तपाईँहरूलाई अपडेट गराउँछु। ऊ बत्ती आयो है गाइस यहाँनिर चाहिँ। 80 रुपियाँको एक रोल ट्राई गरौँ है त। कसरी खान्छ हौ यसलाई यार? यो त एकजनालाई त इनफ हुन्छ त गाइज यार। मान्छे 500 बोकेर आयो भने 3-4 जना मजाले पेट अगाउँदै खान पुग्ने रहेछ यार। वाह, यहाँ दिदीहरू पनि एकदम मजाको हुनुहुँदो रहेछ। यहाँ मान्छेहरू पनि खानालाई कहाँ कहाँदेखि आइरहेछन् है। चेस गाइस। वाह, दामी छ यार। यो भ्युज पाउनलाई मात्रै दामी बनाएन, कसम दामी छ। धरानको मोमो बाहेक अरू सबै मिठो क्या, अरू सबै दामी। फेरि पोर्क मोमो चाहिँ मिठो हुन्छ है धरानको, मिठो लाग्यो है मलाई। कस्तो मिठो यार, 80 रुपियाँमा कसरी हो? र यसको टेस्ट चाहिँ ठ्याक्कै कस्तो हुन्छ भने अन्डा चाउमिन खाएको जस्तै हुन्छ, तर अलिकति डिफ्रेन्ट हुन्छ है गाइज। यो माथिको यो टमाटरको अचारले चाहिँ कस्तो स्पाइसी ट्वाक्क हान्ने रहेछ। यो यस्तो खाले अचार चाहिँ धरानमा धेरै फेमस देखेँ है मैले चाहिँ। यस्तो खाले अचार चाहिँ मैले धरानमा चाहिँ धेरै फेमस देखेँ है गाइज। र मोमोहरूको नि अचार यस्तै यस्तै हुन्छ, तर धरानमा चाहिँ के देखेँ भने गाइज तिल अनि त्यो बदामको अचारहरू चाहिँ धेरै कम हुने रहेछ, धेरै टमाटर र स्पाइसी हुने रहेछ अचारहरूमा। र ठ्याक्कै चाहिँ योभन्दा अन्डा चाउमिन जस्तै हुने रहेछ, तर अलिकति डिफ्रेन्ट हुन्छ, टेस्ट युनिकै छ। यदि तपाईँहरू धरान आउँदै हुनुहुन्छ भने यो चाहिँ ट्राई गर्ने, यो फुड स्टल ट्राई गर्नु। तपाईँलाई यो हेरेरै कस्तो मजा आउँछ कि गाइज, त्यस्तो खालको छ यहाँनिर। र हामीले चाहिँ इन्डियातिरको भिडियोहरू हेर्छौँ नि, त्यस्तै खाले छ कि गाइज, कस्तो मजाको भाइब दिन्छ। तर इन्डियाको जस्तो फोहोर चाहिँ हुँदैन, यहाँ चाहिँ हाइजेनिक चाहिँ मेन्टेन गर्नुहुन्छ, तर त्यस्तो विधि चाहिँ होइन, तर स्ट्रिट फुड त्यस्तै भइहाल्छ नि गाइज। र अब हामी अर्को डिस ट्राई गर्नेछौँ। यतातिर यति धेरै छ कि एकचोटि सर देखाइदेऊ न त्यहाँनिर। ल हामीले त यहाँ दिनभरि ट्राई गऱ्यो भने पनि रातभरि लाग्छ होला, त्यस्तो स्टल छ। त्यस्तो ठुलो पनि छैन गाइज, जस ठुलो नै छ। अब हामी अर्को ठाउँको गएर ट्राई गर्छौँ यता। ल
यो चाहिँ दहीपुरी।
यो चाहिँ दहीपुरी बनाउने प्रोसेस भइरहेछ।
हजुर,
सेम पानीपुरीको जस्तै पुरीमा आलु हाल्ने रहेछ।
यसमा चाहिँ दही, निम्की, भुजिया, चना मटर,
ए केराउ।
केराउ, प्याज।
ल धरानको दहीपुरी नै ट्राई गरौँ है त। यहाँनिर चाहिँ दही चाहिँ अर्कै तरिकाले हाल्दै हुनुहुँदैछ। उता काठमाडौँ भक्तपुरतिरको चाहिँ जुदो धौ ट्राई के अरे हाल्नुहुन्थ्यो, त्यो चाहिँ मलाई एकदम मन पर्थ्यो। खासै मनपर्छ भनेर मलाई त्यस्तो चाहिँ मन पर्दैन मलाई। मलाई चाहिँ यो पानीपुरी चटपटे चाहिँ त्यति खास साह्रो रुच्दैन, त्यति खाना नि मन लाग्दैन, त्यति खाना नै सक्दिनँ म। ल म यो एक बाइट मात्रै हान्छु है त गाइस, योभन्दा चाहिँ म खानै नि मन लाग्दैन क्या। यो को कोलाई मनपर्छ, I'm sorry. ल आफ्नो टेस्ट हुन्छ गाइस। बच्चादेखि नै म खाना चाहिँ रहर गर्दैन थिएँ, खाना नै मन पर्दैन थियो। किनकि एकचोटि म सानो हुँदा पानीपुरी खाएर फुटबल खेलेको थिएँ, त्यहाँ यस्तो पेट पोल्यो कि यस्तो स्कुलको ठुलै टुर्नामेन्ट थियो कि त्यतिखेर, अनि त्यस्तो बबाल टुर्नामेन्टमा पेट पोलेर खेल्नै सकिनँ। त्यतिखेर चाहिँ स्कुलको चाहिँ म की प्लेयर थिएँ क्या, म बिना चाहिँ त्यो गेमै चल्दिनँ थियो। त्यो मेरो पेट पोलेर म खेल्न नसकेर गेम हारेको छु। त्यस कारणले चाहिँ I hate panipuri चटपटे है गाइस, that's the reason. ल खाइहेरौँ, यो अहिले ओसिन्छ। गाइस यसको टेस्ट चाहिँ अमिलो पिरो सबै छ यसमा त, गुलियो के भन्छ सबै टेस्ट हुने जति सबै ट्याङ्गी स्याङ्गी क्रन्ची सबै छ गाइस यसमा टेस्टमा यार, यो दहीपुरीमा चाहिँ। यही भन्दै अब हामी अर्को डिस खान जाउँ है त। यो एकदम मजा चाहिँ मलाई चाहिँ मजा आइरहेको क्या यहाँनिर भाइबहरू हेर्दा यताउति हेर्दाखेरि। तपाईँहरू कतिको इन्जोय गर्दै हुनुहुन्छ? म चाहिँ आज तपाईँहरूले पनि देख्नुभयो होला अलिक फुल इनर्जीमा छु नि गाइस, मेरो पेट फुल भए पनि। ल अर्को डिस ट्राई गरौँ। अनि अझै अझै हालिदेऊ,
यति खानु न, यति खानु न,
अझै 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 फाल्नु मात्रै पर्छ कि यो, हामी आज खानै सक्दैनौँ। हो भयो भयो भयो।
लु यति खानु ल।
अनि कुन स्कुल पढ्छौ तिमी?
सदन।
ए हो।
हजुर लिनुहोस् त।
अनि यो बहिनीको चाहिँ ठ्याक्कै कहाँनिर चाहिँ छ भने यो स्टल यो भानु चोक भयो त्यहाँनिर। अनि यो चाहिँ धरानको क्लक टावर या के अर्को के पनि भन्छ अरे यसलाई, घन्टाघर, घन्टाघर नै भन्छ।
घन्टाघर।
सर यहाँबाट आएपछि चाहिँ बिचतिर छ ल यो बहिनीहरूको यहाँनिर। नामहरू राखेको छैनौ टक्क यहाँ।
नामहरू चाहिँ छैन।
ल सो
सस्तो किचनको अगाडि।
यहाँबाट चाहिँ म सर गइरहेको थिएँ। अनि सानो सानो बहिनीहरूले चाहिँ के खानुहुन्छ आउनु न भनेर बोलाउनु भयो। के चाहिँ रहेछ भने यसरी गएँ, यहाँ चाहिँ एग रोल मोमोहरू चाहिँ पाउने रहेछ। यहाँनिर चिकन बफ पोर्क जे खाए पनि मात्र 100 रुपियाँ रहेछ एक प्लेट मोमोको। र यहाँ बहिनीले चाहिँ अरू अरू के के हालिदिएको नि थियो, मैले चाहिँ हाल्न यहाँबाट झिकेँ, म धेरै खान नि सक्दिनँ गाइस, टन्न भएको छ, बिहानदेखि फुटन गरेको गरेको छु होइन। अनि 16 वर्षको उमेरमा पढ्दै यतिको बिजनेस चलाउनु भनेको त बबाल हो यार। अनि त्यसपछि यो ठाउँमा नि अलिक खाली छैन क्या, मान्छे जहाँ भिडभाड हुन्छ त्यहीँ खाइरहेको हुन्छन्। मलाई नि अचम्म लाग्यो, यो बहिनीहरूलाई चाहिँ सपोर्ट गर्नु होला। इफ तपाईँहरू धरानबाट हेर्दै हुनुहुन्छ भने वा धरान आएको बेला फुड ट्राई गर्नु मन छ भने यो बहिनीहरूको चाहिँ ठ्याक्कै यो घन्टाघरको अगाडि नै बिचमा छ है, उताबाट खोज्दै आउनुभयो भने भेट्नुहुन्छ है त, ट्राई गरौँ।
यो अचार चाहिँ सबै ठाउँमा एउटै हुन्छ यार, यस्तै हुन्छ यार, टमाटर बढी क्या। र मलाई चाहिँ बदाम र तिलहरू अलिक बढी भएको मनपर्छ, अनि टमाटर भएको नि हालेको नि मजाले सबै मिक्स भएको मनपर्छ। यहाँ चाहिँ टमाटर मात्रै धेरै हालेको हुने रहेछ अचार चाहिँ। अनि धरानको मान्छेहरूलाई नि त्यही मनपर्ने रहेछ क्या गाइज। जति ठाउँमा नि मोमो खाएँ, जति ठाउँमा नि मोमो पाउने ठाउँमा देखेँ, सबै ठाउँमा त्यही छ है त। ल खाइरहँ। यो चाहिँ भित्रको धेरै जस्तो मासु नै मासु फिल भयो क्या मलाई। र बहिनीहरूले चाहिँ मासुको मात्रा चाहिँ अलिक धेरै हालेको रहेछ है यसमा चाहिँ यार। खाँदाखेरि नै मासु मासु खाएको जस्तो फिल भयो क्या गाइस। यो अचार बिनाको खाएर त।
मिठो छ,
एकदम मिठो छ। ल यो कसले बनाएको यो मोमो?
मैले।
साँच्ची हो नि?
साँच्ची हो।
बहिनीले बनाएको भन। कति बजे उठेर बनाउँछौ?
म रोटी बेल्ने, ऊ मोमो बनाउने।
बिहान 6:30 बजे उठ्छु, अनि भाँडासाँडा धुयो, अनि
बिहान कतिखेर बनाउँछौ?
बिहान 6:30 बजे उठ्छौँ, अनि अरू कामहरू गऱ्यो, अनि त्यो चाहिँ 7-8 बजेदेखि मोमो स्टार्ट।
दुईजना मिलेर बनाउने हो?
म चाहिँ रोटी बनाइदिन्छु, ऊ बनाउँछ मोमो।
म चाहिँ मोमो बनाउने।
अनि स्कुलबाट कति बजे छुट्टी हुन्छ?
4 बजे हुन्छ, 4:10तिर आइपुग्छु, अनि यता आएँ।
अनि होमवर्क चाहिँ कतिखेर गर्ने?
10।
होमवर्क बेलुका गरौँ यहाँदेखि गएर, नत्र स्कुलमै गरौँ।
हो?
हजुर।
साँच्ची हो नि?
हो।
साँच्ची हो।
हो?
हो, म चाहिँ होइन, ऊ पढ्छ, मैले पढिसकेँ।
ए पढिसक्यो भने मतलब छोडिसक्यो पढ्न?
होइन, मैले पढिसकेको 12।
12 पढिसक्यो हो? कति वर्ष भयो?
म 18।
18 हो?
खाजा खानलाई आउनु होला यहाँ भानुचोकदेखि घन्टाघरदेखि तल के भन्छ ठेला लाइनमा रातो ठेला मात्रै छ, रातो ठेला छ, सस्तो किचनको अगाडि आउनु, हामी बोलाइहाल्छौँ।
हाम्रो चाहिँ बिच साइडमा छ, हाम्रो चाहिँ बिचमा छ है ठेला, घन्टाघरको सिधै तल।
ए हो? यस यहाँ रहेछ नि त यी सस्तो किचनको ठ्याक्कै अपोजिट साइडमा यो र यो। राम्रो छ? के राम्रो छ? मान्छे राम्रो कि खानेकुरा राम्रो? मान्छे पनि राम्रो। ल अहिले चाहिँ हामी भिडियोको अन्तिमतिर छौँ है गाइस, र लास्टसम्म हेरिदिनु भएकोमा thank you so much. र यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिराख्नु होला। मलाई 500 मात्रै देऊ है, उसै उसै अरू टिप तिमीलाई राख। होइन होइन, 500 मात्रै देऊ मलाई, मलाई 500 मात्रै दिनु न, 500 मात्रै।
हजुर
एक सयको मोमो खानुभयो त?
होइन ल, होइन होइन राख, तिमीहरू राम्ररी पढ, अझै ठुल्ठुलो रेस्टुरेन्ट खोल्नु।
500 मात्रै दिनु। होइन लिनु न। ए हुन्छ, नेक्स्ट टाइम आउनु हुँदाखेरि
मलाई मेसेज गर्नु ल, हेमराज राई छ, अनि मैले दाइ रेस्टुरेन्ट खोलेँ भन्नु,
केमा भन्नुहोस् त? ए ए
ए भइहाल्छ नि।
म त्यसलाई प्रमोट गर्न आउँछु है त।
हुन्छ, ए हुन्छ,
ए हुन्छ,
या हस्।
हस् त।
ल हामी भिडियोको अहिले अन्तिमतिर छौँ। लास्टसम्म हेरिदिनु भएकोमा thank you so much. र यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गरिराख्नु होला। र अपकमिङ भिडियोहरू चाहिँ धरान, दमक, विराटनगर, इटरी, हाम्रो अरू थुप्रै पूर्वको ठाउँहरूमा गएर म फुडहरू एक्सप्लोर गर्नेछु, त्यहाँको लोकल फुडहरूलाई प्रमोट गर्नेछु। र अहिले अर्को भिडियोमा भेटौँला। अहिलेको लागि चाहिँ bye bye.
Bye bye गरिदिनु सबै।
Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right. Catching a breeze, love moving through me.
यसपछिको भिडियोमा किराँतीहरूको अथेन्टिक डिसहरू हुनेछ। यसको मतलब राई लिम्बूहरूको फुड हो। मैले चाहिँ धरानमा सुट गरेको थिएँ र धरानदेखि नै इलामको श्री अन्तुसम्म सिर्फ एउटा डिसको लागि सुट गर्न गएको छौँ। र के कस्तो हुने रहेछ भिडियो भनेर यो च्यानललाई चाहिँ सब्सक्राइब गरिराखिदिनु होला र लास्टसम्म हेरिदिनु भएकोमा चाहिँ thank you so much है गाइज।